बैतडीको लागि मेन फोकस रोजगारीको हुन्छ मेरो। स्वास्थ्य शिक्षा सेकेन्डरी हो, यो कुरालाई फेरि अन्यथा नलिनु होला। सबै मैले गर्छु भने होइन, सबै म सक्दिनँ पनि गर्न। हुन त यो शब्द सुन्दा सुन्दा अलिकति जनता बोर पनि भइसक्यो होइन। स्वास्थ्य शिक्षा र रोजगारी नै हो। I think more important चाहिँ अहिलेको करेन्ट सिचुएसनमा गरिहाल्नुपर्ने, अब यो चुनाव सकेपछि गरिहाल्नुपर्ने फोकस हुने चाहिँ I think रोजगारीमा बढी फोकस हुनुपर्ला जस्तो लाग्यो। सांसदै हुनलाई जुन समानुपातिक प्रक्रिया छ त्यसमा बसे पुग्छ, आउनु पर्दैन। अर्को कुरा अहिलेसम्म किन देखिनु भएन भन्दाखेरि अहिलेसम्म मैले मेरो पेट पाल्ने र मेरो परिवारको पेट पाल्ने काम हो मेरो, त्यो मैले कर्तव्य पुरा गरेँ। लगभग रिटायर लाइफ हुन लाग्थ्यो मेरो, त्यसपछि म यहाँ आएँ। र चुनावमा देखियो भन्दाखेरि मेरो टार्गेट 84 को लागि थियो, म अहिले आएको थिएँ, लगभग एक वर्ष भइसक्यो म आएको अहिले। अब यो बिचमा चाहिँ मान्छेको धैर्यता, जेनजीहरूको चाहिँ जुन एक्सट्रिम हुन्छ नि त्यो ज्वालामुखी फुट्यो, त्यही भएर इलेक्सन अगाडि आएको, म इलेक्सनको लागि आएको होइन कि इलेक्सन अगाडि आयो। बैतडीको लागि मेन फोकस रोजगारीको हुन्छ मेरो। स्वास्थ्य शिक्षा सेकेन्डरी हो, यो कुरालाई फेरि अन्यथा नलिनु होला। सबै मैले गर्छु भने होइन, सबै म सक्दिनँ पनि गर्न। कल कारखाना जुन बन्द छन्, देशको जिडिपी कसरी बढाउने, अर्थतन्त्र कसरी बढाएर चाहिँ जुन अराउन्ड 30 खरबको लोन छ त्यो कसरी पेमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ बढी फोकस हुन्छ होला म सायद त्यसमा।
अब तपाईँ चाहिँ एउटा यङ जेनेरेसनको प्रतिनिधि पनि, नयाँ पनि अलिकति भनौँ न, नयाँ त नभनौँ, जिल्लावासी नै हो भने, अनि केही नयाँ अरूका परम्परागत कमिटमेन्टभन्दा तपाईँका युवा हितका केही अहिलेको जेनजी सिचुएसनको जो छ नि, यसमा पनि केही कुराहरू छ।
अब जेनजी सिचुएसनको बारेमा किन भयो भन्दाखेरि त्यो सर्टन एउटा बोइलिङ पोइन्ट हुन्छ, पानी पनि 100 डिग्रीमा तातेपछि चाहिँ त्यो बाहिर उमालै आउने हो। I think त्यो फ्रस्ट्रेसन जुन ल्याकिङ कमजोर जुन छ नि यही स्वास्थ्य शिक्षा रोजगारीमा चाहिँ जुन हामी पिछडिँदै गयो, झन् झन् ब्याक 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 हुँदै गएपछि चाहिँ अब त्यसकै चाहिँ बोइलिङ पोइन्ट हो त्यो। I think
अब उनीहरूको जो एउटा माग अथवा थियो नि अहिलेको, तपाईँ कसरी सम्बोधन गर्ने?
मेरो यो त क्लियर हो, यो जेनजीको पनि हो, त्योभन्दा अगाडिदेखि नै कुरा गर्ने रहा हो। अब अहिले त आधिकारिक राप्रपाबाटै गर्नु पर्यो, मैले नोमिनेसन दिनु पर्यो। अब यो राप्रपाले पहिलेदेखि उठाइ नै रहा हो र मेरो मोस्ट इम्पोर्टेन्ट कुरा यो नै हो कि कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित हुनुपर्छ, सङ्घीयता खारिज हुनुपर्यो। किनभने वर्षको 4 अरब धान्दैन। अब तपाईँहरूले पनि ट्याक्स तिर्ने होला कि त्यो सही गइरहेछ त? तपाईँहरू पनि I don't think तपाईँहरू पनि अग्री गर्नुहुन्छ होला कि सङ्घीयता हुनुपर्छ भनेर, किनभने त्यो वेस्ट अफ मनी हो। 4 अरब we can use, अरू केही कुरामा युज गर्न सकिन्छ त्यो एजुकेसन सेक्टरमा, रोजगारी सेक्टरमा, सो त्यो खारिज हुनुपर्यो। र हिन्दू राज्यले खासै केही विकास गर्नलाई केही रोकेको थिएन जस्तो लाग्छ होइन। एउटा मात्र हिन्दू किङडम थियो, त्यो हुनुपर्छ, होइन भने इजरायल जस्तो कन्फ्लिक्ट आउँछ, हिन्दूहरू जाने ठाउँ भएन भने चाहिँ। जसरी सेकेन्ड वर्ल्ड वारमा हिटलरले चाहिँ जर्मनीबाट जुजहरूलाई निकाल्यो, हरेक देशले निकाल्यो, त्यस्तै भोलि हिन्दूहरूलाई चाहिँ निकालियो भने चाहिँ जाने ठाउँ कहाँ त भन्ने कुरा हो एउटा। तर मेन फोकस चाहिँ कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित र सङ्घीयता चाहिँ खारिज हुनु पर्यो, यो चाहिँ स्ट्रङली।
तपाईँको एजेन्डा हिन्दू राज्य पनि हो
जस्तो तपाईँको बैतडीबाट निर्वाचित भएर सांसद भएपछि तपाईँको पहिलो पहल चाहिँ के हुन्छ?
मेरो पहिलो पहल चाहिँ यस्तो हजुर, जिम्मेवारी के हुन्छ भने तलबाट माथि जाने हो, माथिबाट तल हाम फाल्ने होइन कुरा। बैतडीको लागि मेन फोकस रोजगारीको हुन्छ मेरो। स्वास्थ्य शिक्षा सेकेन्डरी हो, यो कुरालाई फेरि अन्यथा नलिनु होला। सबै मैले गर्छु भने होइन, सबै म सक्दिनँ पनि गर्न। स्वास्थ्यमा पनि म एकदम सगरमाथामा पुऱ्याउँछु, शिक्षामा पनि मै गर्छु, रोजगारीमा पनि मै गर्छु भन्ने कुरा हुँदैन त्यो होइन। म हरेक मान्छेको प्रायोरिटी हो, फोकस यही तिनवटा कुरा हो देशलाई चाहिने कुराहरू।
जस्तो
फोकस कस्तो भन्दाखेरि रोजगारीमा चाहिँ अलिकति बढी प्रायोरिटी र बढी फोकस हुन्छ होला म भन्नु।
अहिलेसम्म जनताको लागि के गर्नुभएको छ बैतडीमा?
अहिलेसम्म जनताको लागि, अहिलेसम्म योभन्दा अगाडि जनताको लागि भन्दा पनि मैले चाहिँ अहिलेसम्म मेरो लागि गरेँ, मेरो परिवार पालेँ, त्यो मेरो धर्म हो। एउटा लोग्ने मान्छे भएपछि आफ्नो परिवार पाल्नु भनेको पहिलो धर्म। अहिलेसम्म गरेर कमाएर चाहिँ मेरो परिवार म आफू चाहिँ व्यवस्थित भएँ। अब आफू व्यवस्थित भएपछि आफू मात्र व्यवस्थित भएर हुँदैन। मैले जन्मेको जुन जनता छ, मेरो बुवाले ऋण तिर्नु छ भने त्यो ऋण तिर्नलाई अब जनतालाई व्यवस्थित गर्नलाई आएको। म अलरेडी फाइनेन्सियली स्टेबल छु, म यहाँ पैसा कमाउनु होइन, सेवा गर्न आएको।
तपाईँ चुनाव जितेपछि मात्रै काम गर्ने कि अहिलेदेखि सुरु गर्ने
जस्तो नि
अहिलेदेखि सुरु अब कहिले गर्ने भन्नु त?
कि?
यो 1.5 महिनामा गरौँ सुरु, भ्याउँछ टाइम। चुनावलाई फोकस हुने कि अहिले सेवा गर्ने? हाल त्यसलाई पनि दुई चारवटा च्यारिटेबल कामहरू गरेका छौँ सिगासमा जुन।
अब अहिले तपाईँ अब चुनावको माहौलमा मात्रै बैतडीमा देखिनुभयो, योभन्दा अगाडि देखिनु भएन। अब आम पब्लिकले त्यो पनि क्वेसन गरिरहेछन्, चुनावको लागि मात्रै अनि सांसद बन्न मात्रै आउनुभयो हो कि जस्तो फिल गरिरहेछन्।
ओके, अब त्यो कुरामा दुईवटा कुरा, म पावर र पैसा सांसदको लागि बन्ने भए चाहिँ अहिलेको जुन सिस्टम छ हाम्रो समानुपातिक, त्यसबाट मजाले हुन सकिन्छ, त्यसको लागि चुनाव धाउनु पर्दैन। यो एकदम ब्लन्ट कुरा गर्छु, कसैको मनमा लाग्ला है। सांसदै हुनलाई जुन समानुपातिक प्रक्रिया छ त्यसमा बसे पुग्छ, आउनु पर्दैन। अर्को कुरा अहिलेसम्म किन देखिनु भएन भन्दाखेरि अहिलेसम्म मैले मेरो पेट पाल्ने र मेरो परिवारको पेट पाल्ने काम हो मेरो, त्यो मैले कर्तव्य पुरा गरेँ। लगभग रिटायर लाइफ हुन लाग्थ्यो मेरो, त्यसपछि म यहाँ आएँ। र चुनावमा देखियो भन्दाखेरि मेरो टार्गेट 84 को लागि थियो, म अहिले आएको थिएँ, लगभग 1 वर्ष भइसक्यो म आएको अहिले। अब यो बिचमा चाहिँ मान्छेको धैर्यता, जेनजीहरूको चाहिँ जुन एक्सट्रिम हुन्छ नि, त्यो ज्वालामुखी फुट्यो, त्यही भएर इलेक्सन अगाडि आएको, म इलेक्सनको लागि आएको होइन कि इलेक्सन अगाडि आयो।
फाइनल्ली तपाईँको एउटा कुरा भनिहालौँ, तपाईँको एउटा पारिवारिक विरासत पनि छ बैतडीको राजनीतिमा।
हजुर,
के चिजले प्रेरित गर्यो तपाईँलाई यहाँ फेरि राजनीतिमा आउनु?
यो फर्स्ट कुरा त यो विरासत भन्ने शब्द अलिकति मलाई मन पर्दैन हजुर। डक्टरको छोरा डक्टरै हुनुपर्ने, पाइलटको छोरा पाइलटै, बाउले गर्यो मैले पनि गर्नुपर्ने होइन। बाउले जुन योगदान दियो त्यो योगदान बापत मलाई देऊ। जस्तो बङ्गलादेशको शेख हसिना थियो नि, उहाँको पिताजीले धेरै योगदान गरेको होइन, तर त्यो मेरो पिताजीले योगदान गर्यो त्यो बापत मैले चाहिँ वर्षौँ मरुन्जेलसम्म चाहिँ यो देशलाई चाहिँ राज्य गरेर राख्नुपर्छ, मेरै हुनुपर्छ भन्ने म त्यसमा मान्यता राख्दिनँ हजुर। रिटायर हुन लाग्थेँ, 1-2 वर्ष बाँकी थियो। बुयाले बैतडीको जनताको ऋण छ मलाई, आऊ तिर, बैतडीको जनताले गरेर तिमीहरू इन्जिनियर पाइलट साइलट जे जे भएको हो त्यहीँले गरेर भएको हो, आऊ भनेको थियो। म पनि सोसल सर्भिसमा चाहिँ इन्ट्रेस्टेड, रिटायर लाइफ ल आएर गरौँ भन्ने कुरा हो।
अब सङ्गठन
तपाईँको एक्सपर्टिज चाहिँ केमा हो त?
मेरो एक्सपर्टिज आइटीमा, हजुरलाई आइटी सेक्टरलाई उठाउनुपर्छ। त्यही भएर त भने त रोजगारीको एउटा कम्प्युटर भयो भने सही, हामीले हाम्रो सिटिभिटी भन्ने छ नि एउटा होइन, जहाँ स्किल सिकाउँछ नि, त्यहाँ वर्षको एक वर्षको एउटा स्किल सिकायो भने इन्फर्मेसन टेक्नोलोजीमा सिम्पल एउटा डाटा कोडिङ मात्र गर्नलाई एक वर्ष पढ्यो भने एउटा कम्प्युटर भयो भने महिनाको 40-50 हजार आफ्नो घर बसेर इन्टरनेट एउटा महिनाको 1000 रुपियाँ जोडेर चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ। त्यो स्किल मेरो एक्सपर्टिज।
हस्, धन्यवाद।
Thank you sir.
ल।